बबाल। ओ my God, के हो भाइ, बबाल चिसो छ त। my God, यस्तो बबाल हो भने हुसो त पुरै पुरै हुसो लागिरहेको छ। के हो, दिउँसो हुसो है?
दिउँसो है।
ल म्याम, के हो? So hello guys, hope you are fine. अनि आज चाहिँ हामी अब मनहरीदेखि काठमाडौँ जान लागेको। पहिला सुरु हामी हेटौँडामा जान्छौँ, then यो सामानलाई चाहिँ बाइकमा हालेर गाडीमा हालेर पठाइदिन्छौँ। अनि भाइ र म चाहिँ राइडमा, अब हामी डिओ राइडमा जान लागेको गाइज।
घाम छ है, हेर्नै सकिरहेन।
घाम चाहिँ हेर्न सकिरहेको छैन। डिओ राइडमा काठमाडौँ जान लागेको आज होइन। त्यही हो, अगाडि बढ्दै कुरा गर्दै जाउँला। पछाडि देख्न सक्नुहुन्छ मेरो घर, this is my bike. अनि हामी चाहिँ अब मुभ गर्नु लाग्यो होइन त भाइ?
कहिले हेटौँडा पुग्ने, कहिले पुग्ने?
जाउँ बस। सो गाइज, मम्मीले चाहिँ अब बाई बाई भन्नलाई गेटमा उभिनु भइसकेको छ। अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको। भाइ बस,
ओह्रालो कसरी जानु पऱ्यो नि, कसरी जान्छ?
पहिला बस्न
म पहिला
भयो। टिक राम्रो राख्नु, साइडमा साइडमा राख्नु, साइडमा
साइडमा यसरी,
साइडमा हो त्यसरी, यसरी के, यसरी के, यसरी यसरी, अँ मिल्यो।
अनि यो चाहिँ झर्छ हुन्छ अगाडि कसरी यसरी झर्ला हुन्छ अरू के भयो क्यामेरा।
सो हेलो गाइज, अब हामी चाहिँ निस्किन आँटिसक्यो होइन। यहाँदेखि अब सिधै हेटौँडा, then हेटौँडादेखि सिधै काठमाडौँ। अघि नै अब बाटो पनि बिग्रिएको छ अरे भन्ने कुरा चाहिँ आएको थियो होइन। अनि सोधेको, त्यही पनि त्यहाँबाट अब खर्च अलिअलि लिनुपर्ने छ दिदीबाट। अनि त्यहाँ दिदीबाट खर्च लिएर जाने हो। अब यताको बाटो जाने कुरा आउँदैन, सो काठमाडौँकै बाटो जाने हो। त्यहाँबाट पैसा लिएर सिधै हेटौँडादेखि काठमाडौँ होइन। भाइ पानी पऱ्यो भने त बर्बाद हुन्छ त यार, पानी पऱ्यो भने त बर्बाद हुन्छ त।
रेनकोट ल्याएन?
अह
आउँछ अब पऱ्यो नि, अब रोक्दै जाने।
हेर्नु यस्तरी हुन्छ, यस्तरी
ओइ बाँदर त्यो
तेलै सिद्धिएर ल।
हो र
सो कसरी चेपेको छ गाडीले?
हो, अझ मा छिराउँछ होला भनेर त नहटाएर ब्रेक हानेको।
त्यस्तो यस्तो गाडीहरू हुन्छ क्या नेपालमा। छोड्ला भनेको त स्लो गर्दै गएको त, स्लो गर्दै गएको त पुरै चेपेर धन आउँछ यार। चस्मा लगाएर चाहिँ पनि गाडीमा पुरा चस्मा लगाएर हिरो भनेर टक्क परेर के देखाउनु गर्छ। यस्तो यस्तो हेपाहरूले गरेर हो क्या एक्सिडेन्ट हुने चाहिँ। त्यत्रो कन्ट्रोलमा देखेको तपाईँहरूले देख्नुभयो होला होइन, त्यत्रो कन्ट्रोलमा गरेको बाइक पुरै बिस्तारै लगेको त स्लो गर्दै क्या। अझ म्याक्स स्पिड भनेको धेरै धेरै 25 थियो होला क्या, 20 22 25। साइकलको स्पिडमा लाँदा पनि पुरै आइरह बत्तिएर। अब ल थाहा पाइ थाहा पाइ हेपा क्या, पुरै रोकिदियो, रोडमै रोकेर बस्नु पर्ने त्यो क्या। हामी त के गर्ने अब, यस्तै हो। अलिक पुरै क्यामेरा देखाइरहेको छ एम्बुलेन्सबाट त। क्या हेरिदिरहेको थियो दुइटा दाइले यार।
एम्बुलेन्सले के हेरिदिरहेछ। सेवा नै धर्म हो, सेवा नै धर्म। दुइटै डिजेलको रहेछ, पेट्रोलको त अगाडि छ, उहाँ अगाडि छ। त्यो thank God होइन, फाइनली तेल चाहिँ पुग्ला जस्तो लाग्यो मलाई त्यहाँ बस्तीपुरसम्म। पुग्छ होला, पुग्न पर्ने हो। अब यहाँबाट 200-300को तेल हाल्ने, अनि हेटौँडा गएर त्यहाँ पैसा लिने, अनि त्यहाँबाट 2-3 हजारको तेल हालेर अनि काठमाडौँ पत्तिने हो। यहाँ चाहिँ धेरै नहाल्ने, 200को 300को मात्र हाल्ने। Then Hetauda गएर ट्याङ्क फुल गरेर अनि बल्ल मुभ अन हुने हो।
35 मिनट लागेको यार, उल्टा सिधा
भयो।
ल
सो फुल पनि तेल पनि 200को हालियो।
एउटा सानोमा घर
रिजर्भ खोलिदिन्छु म यसलाई।
एउटा सानोमा घर यही घरमा बस्छ क्या, त्यो घरभन्दा उतापट्टि भएको त्यो सानो बाउले सम्झाइरहेको थियो, यही घरमा बस्छ।
के सो 200को तेल हाल्यो। अब हेटौँडा जाने पहिला। सो अहिले चाहिँ हामी हेटौँडा आइपुग्यो।
पहिला पैसा लिने हो कि यो पुऱ्याउने हो यार? पैसा लिने हो कि यो पुऱ्याउने हो पहिला?
पहिला छोडिदिउँ होइन, अनि पैसा लिने अनि जाने हो क्या तेल हालेर।
अँ अँ ल
अब
उतै भयो कि पुग्न पर्ने?
कतापट्टि हाल्ने, यतापट्टि होइन।
यो बस पार्क साइडमा कोही हो कि उता तल तलै होला
पहिला सुरु सामान बोकेर जान अप्ठ्यारो। ओइ के गर्छ यार,
जस्तो जग्गा।
पहिला सुरु अब सामान बोकेर जान अप्ठ्यारो हुन्छ काठमाडौँसम्म भनेर गाडीमा हालिदिउँ यो डब्बालाई, कार्टुनलाई चाहिँ। एन्ड then पैसा लिएर तेल हालेर बल्ल जाने हो। तर सुमो पाउँदैन होला भाइ यार,
के सुमो त पाउँदैन होला, जाउँ न पर हेर। नपाए पनि पुग्छ नि काठमाडौँ बोकेरै। पिपलकोट
यतै होइन सुमो पाउने,
पिपलकोट पैसा लिने
सुमो पाउने यतै होइन
सुमो त तल होला नि,
हो र?
तल हो।
यतै जस्तो लाग्छ उताबाट।
सो म काउन्टर सारेँ क्या अहिले, पहिला यहीँ थियो फेरि।
गाडी कहाँ जाने होला? सोधौँ न। काठमाडौँ त काठमाडौँ हो।
सोध्न
काठमाडौँ जाने होइन
सोध्न त नि,
दाइ? काठमाडौँ जाने होइन?
जान्न त जान्ला हो, खालि चाहिँ अलिक छैन।
होइन, यो सामान मात्रै लिएर जाने।
सामान मात्रै हो
छैन है? होइन, हामी बल्खुमै हुन्छ। तपाईँलाई कमिसन भइहाल्थ्यो, बल्खुमा हामी भेट्छौँ हजुरलाई। अँ, कहाँ हालौँ न यो पछाडि।
भनेर हाल्दैन के भनेर। सो गाडीमा सामान पनि हालिसक्यो, अब गाडीको नम्बर लिने हो। एन्ड then so finally अब सामान पनि हालेर पठाइदिइसक्यो गाडीमा। अब हामी पनि गाडी सँगसँगै अगाडि पछाडि बल्खु पुग्ने हो। अनि अब पहिला सुरु चाहिँ पैसा लिन जाने, अनि तेल हाल्ने, अनि एउटा स्टिकर पनि बनाउँ कि भन्ने सोच गरिरहेको छु अगाडि भ्लगको लागि। दारे भ्लग्स भनेर एउटा स्टिकर बनाएर बाइकमा हालिदिउँ कि भन्ने सोच छ। हाल्छु होला भ्यायो भने होइन, टाइम एकछिन 5-10 मिनट फुर्सद भयो भने त्यही हाल्छु, अनि तपाईँलाई हाल्यो भने देखाइहाल्छु होइन गाइस, त्यही हो। सो अहिले चाहिँ भाइलाई मैले बाइक चलाउनु दिएछु होइन। अब एकछिन हेटौँडामा भाइले राइड गर्छ, बिस्तारै नै एकछिन ए भाइले राइड गर्छ। अब पैसा लिन जाला, हामी चाहिँ फर्केका छौँ होइन। सो पैसा लिन जाने ठाउँ चाहिँ यताभित्र रहेछ। कहाँ भने सङ्गम चोक भने हो,
दक्षिण 45 पसल हेर है।
देवी पथ हो यो त, देवी पथ हो नि, देवी पथ हो क्या। अगाडि पुलिस छ। सो भाइ चाहिँ पैसा लिनु गएको छ, म चाहिँ यहाँ बस्दैछु। त्यही हो, यहाँ पैसा लिएर तेल हाल्नु जानुपर्छ। अब पैसा पनि लियो के अरे भाइले। बोलिरहनु।
अब टक्क पेट्रोल हाल्ने ठाउँ आइपुग्यो। Balaram Das and sons dealer Nepal oil Nigam limited, Hetauda 10 Nepal. अब फुल ट्याङ्की गर्ने हो। कस्तो भिड लागिरहेछ आज, हेटौँडा बन्द रहेछ है, भिड लागिरहेछ। पुरै जाममा फसिरहेको छ हामी पनि।
गाइस आज चाहिँ हेटौँडा बन्द भएकोले स्टिकर हाल्ने प्लान चाहिँ आज ड्रप भयो। अब तेल हालेर सिधै काठमाडौँ कुद्ने हो। स्टिकर हाल्ने प्लान ड्रप भयो, सामान पनि गाडीमा हालेर पठाइसक्यौँ। अब अगाडि पछाडि अगाडि पछाडि जाने हो गाडीको, त्यही हो।
पुरा अब ट्याङ्कीमा भिड लागिरहेछ, हाम्रो पछाडि पनि छ। अहिले हाल्ने पालो र लाएर हालिदिने हो, कुदिने हो।
एउटा हाल्दैछु मैले हो, 2000 हालिदिनु नि। समाते मोबाइल पनि
ए कति हजार पऱ्यो? पैसा दिनु पऱ्यो पहिला,
2000को तेल हाल्ने हो। Then अब अनि जाने बल्ल।
पैसा समात्नु, पैसा दिनु पऱ्यो हेलमेट।
अहिले पहिला हालौँ न तेल।
मेरो आइसक्यो। पेट्रोल पनि हालिरहेको छ।
ममा आइसक्यो नि दाजु, अब
फोन गरेर मगाएको ल्याइदिन्थ्यो रहेछ।
ल्याइदिन्छु म घरमा त कति मगाउनु।
लेजो त होला नि होइन?
अट्छ कि अट्दैन? अट्दैन होला है ब्रदर, हेरेर हालिदिनु है। जाँदैन क्या। कति लिटर जान्छ 2000को?
त्यो 14को हो कि 16को? 1800 गरिदियो।
सो तेल ट्याङ्की नि फुल भयो न।
पैसा रिटर्न दुईवटा हजारमा।
भयो नि दाइ,
हजुर
दाइले।
ल लागेछु हामी पनि हेटौँडाबाट, अब डाइरेक्ट हेटौँडा टु काठमाडौँ।
शनिबार पसल बन्द हुन्छ। सो हामीले चाहिँ फुल ट्याङ्की तेल गरिसकेका छौँ। आज अब प्लान क्यान्सल, काठमाडौँ गएर हालौँला, हाल्यो भने पनि सायद स्टिकर पनि होइन, एउटा सानो स्टिकर फरक नपर्ला, ट्राफिक रुल्स नतोडिहाल सानो स्टिकर हाल्नु त होइन, त्यही हो। अब जाँदैछौँ। यो चाहिँ हेटौँडाको बुद्ध चोक।
लिक्यो लिक्यो।
ल म्या रविन दाइ कहाँ यता के हो दाइ, कता? ल कता?
काठमाडौँ जानला पाएन, हिँड्ला घर हो।
अँ हो र?
सुमो कहाँ लोकसेवाले
ए सिङ्गोला भए जानुहुन्थ्यो, फेरि हामी पनि डबल जान्ला, काठमाडौँ जान्ला।
काठमाडौँ जानला। मैले उहाँ देखाएको थिएँ तिनीहरूलाई, वहीँ उताबाट आएर देखाएको थिएँ बाटोमा आउँदाखेरि हो।
कहाँ बिचमा पाएन है, उताबाट अनि मलाई गाडीबाट चढ्नुपर्छ नि।
तिमीहरूले भनेको थियो आज बिहानै म बेलुका पाइहाल्छु नि भनेर, सधैँ पाउँथ्यो नि त, बेलुका बसन्ताल जान्छु भनेर आएको, भोलि बिहानै त्यसकै त्यो डरको जान्छु अब।
अँ ल दाइ ल है, हामी पनि निस्किन्छु। ल काठमाडौँ फोन गर्नु न आएर, कहिले कति दिन बस्ने हो?
कहाँ हुन्छौ काठमाडौँ? एक दुई दिन बस्छ होला म।
ल फोन गर्नु ल, नम्बर छ नि, अर्को नम्बर लिनु त छैन होला,
त्यो पहिलाको नम्बर होइन र?
पहिलाको नम्बर लाग्दैन होला। कति 29 29 हो?
तिम्रो नम्बर कति? ल नम्बर भन।
अन्त 65 कति 51 0
65 65।
65 51
अँ 0
0 8 3।
0 8 3 छैन रहेछ नि।
ल्याउनु
भएन, 2 4 6 8 9वटा मात्रै भयो, नौवटा हान।
ल, फोन नगर्नु ल, उ गरिरहेको छु कि है, यही नम्बर ल। ल
एयरप्लेन मोडमा राख्दै
सो हाम्रो गोदामको रविन दाइ भेटेको थियो, अब केलाई जान्ला भनेर सोधिनँ, उतै गएर काठमाडौँ गएर भेटौँला दाइलाई पनि भोलि होइन, आज त भेट हुँदैन। दाइले सुमो पाउनु भएन अरे क्या, अब लोकसेवा चलिरहेको छ अरे, सुमो पाउनु भएन। अब दुईजना आएको छौँ हामी, नभए दाइलाई लिएर जान्थेँ, दुईजना आएको छौँ। दाइ भोलि आउनुहुन्छ, भोलि वहीँ भेटौँला। दाइको नाम चाहिँ रबिन हो होइन, दाइ चाहिँ फुटबल खेलाडी। सो रबिन दाइ वहीँ आएर भेटौँला है। ल यो चाहिँ केटा हो हाम्रो भाटभाटिनी हेटौँडाको होइन, हेटौँडामा पनि अहिले भाटभाटिनी खोलिसकेको छ, कसैले थाहा छैन भने यहीँ देख्न सक्नुहुन्छ भाटभाटिनी हेटौँडाको। ए ए ए ए ए ए ए के हो ट्राफिक मामा, ट्राफिक मामा पुरै के हो, पैसा लिएर हो कि के हो? सही लाग्छ कि यो ठाउँ चाहिँ मा चिसो। हँ भाइ ओइ यो ठाउँ चाहिँ चिसो क्या सही है, त्यो भ्लगर रहेछ क्या त्यो पनि।
के हेरेर आएन।
अँ हेटौँडाको ठाउँ यो ठाउँ चाहिँ चिसो छ क्या। सो हाम्रो अगाडिबाट एउटा अर्को पनि भ्लगर जानु भइसकेको छ होइन, हामी चाहिँ भर्खर भर्खर न्यू भ्लग,
नेपालको 7 स्टार होटल हो।
हामी चाहिँ अब के हो भने ल बिर्सितिर के हो भने अब हामी चाहिँ न्यू न्यू बिगिनर भ्लगर हो। सो उनीहरू चाहिँ अब होइन सबै ड्रेसेस लाएर टक्क भ्लग सेट माइक साइक सब क्यामेरा फिट गरेर हिँडेको छ। दामी भ्लगरहरू होला होइन, हामी पनि गर्दैछौँ guys. Support us, keep subscribe, keep like, keep drop the comment below होइन, अझै मोटिभेट आउँछ नि त।
ओइ भाइ धेरै नढल्ना
आम्मा पुरै पुरै छुइरहेको छ योमा। एनएसको प्रब्लमै यही हो क्या भाइ, छुन्छ क्या पुरै, गाह्रै छ क्या एनएसमा, पुरै छुइदिन्छ यार लेगाडे। कर्नरिङ हानेको लेगाड छुन्छ। आरसी हुँदा यस्तो तोप तोप हुन्थ्यो क्या, आरसी हुँदा पुरै डाउन हान्नु मिल्थ्यो, यसको ट्याक ट्याक छुन्छ।
तार पनि आएछ
यस्तो झ्याउ छ नि मा, पुरै छुइदिन्छ भन्ने कुरा हो यार।
केटा
एनएसको पुरै छुन्छ, आरसीको तर छुँदैन क्या। आरसीको क्या कर्नर जान्छ, बब्बाल कर्नर जान्छ होइन।
भित्रीको नि छुँदैन होला
आरसीको र भित्रको छुँदैन क्या।
रेसिङ बाइकहरू
यसको हेर्न पुरै यस्तो हुन्छ नि, कर्नर हान्दा त पुरै छुइदिने क्या, त्यो डबल स्टे नै, अनि अप्ठ्यारो हुने क्या। अरू सबमा ठिक छ होइन, अफ रोडिङमा लगभग लगभग ठिकै छ जस्तो लाग्छ मलाई। आरसी एनएस ठिकै छ जस्तो लाग्छ। के चाहिँ नराम्रो छ यसको भने मैले बुझेको कर्नर चाहिँ खत्तम छ क्या, कर्नरिङ हान्न मिल्दैन यो बाइकमा।
बिस्तारै
त्यही हो, कसैलाई कर्नर लभर हो भने, कोही कर्नर लभर छ भने कृपया गरी एनएस नलिनु होला होइन। फ्लप त भन्दिनँ, दामी छ बाइक होइन, मिडल क्लास फ्यामिलीको लागि चाहिँ बेस्ट भर्जन बाइक हो, बट काम छैन कर्नरको लागि। यति बढी कर्नर भएर भएर डबल स्ट्यान्ड लाग्दै भने त मरिगयो नि हामी। के हो त्यस्तो हुन्छ नि त होइन। इग्नोरमै फाल्टु भोइस केटा हो होइन।
भिड लागेको छ है,
यो त्यो पाउँछ क्या तर आवाज चाहिँ अहिलेको भर्जनमा चाहिँ आवाज दामी छ है एनएसको।
भिड लागेको छ।
पहिलाको भर्जनमा आवाज थिएन एनएसको, अहिलेको भर्जनमा चाहिँ आवाज अलिकति बढी हुन्छ नि। गेट डाउनमा कुदाउँदाखेरि बब्बाल आवाज आउँछ, सुन्न सक्नुहुन्छ होइन? सुन्नु भएन, बबाल मिठो मिठो।
क्लियर हान्दैन।
गाइस भैँसी आइपुग्यो। अब यहाँ भैँसी अब चेकिङ छ कि छैन हेरौँ। आज भैँसीको चेकिङ पनि छैन रहेछ भैँसीमा आज। त्यो हो।
बालुङबाट जानुपर्छ यार, बालुङबाट।
किन के भयो बुढोले स्टार्टै बन्द गरेर? भाइ प्लास्टिक लगाएर जाउँ अब।
जुत्तामा म प्लास्टिक किन नि त।
मासतिर जाउँ है। भीमफेदी आइपुग्यो अहिले चाहिँ। अब मोबाइलमा चार्ज पनि धेरै छैन, कतै बसेर चार्जै गर्नु पर्ला जस्तो। अब चार्ज गर्नु भने धेरै एडिट पनि गर्नुपर्ने छ भिडियो, चार्ज गर्ने कि एडिट गर्ने भन्ने कुरा आयो। यो चाहिँ भीमफेदी हो, कार्टुन क्रुजको को बस्छ भन्दा लाग्छ यतातिर। आम्बो सरकारी बाइक चलाइहिँडेर केटी। ए ए ए ए ए ल ल ल ल ल, कस्तो सानो बाटो।
ठ्याक्कै हामी बाटो यत्रो टाढा बनाउँछु है।
सिधै झार्ने कुरा आएन नि त। यो चाहिँ भीमफेदी।
कोही मान्छे त्यसलाई मैले त्यो बेला
त्यसले पनि काटिदियो मलाई।
काट्नै भएन नि, काट्नै भएन त्यो।
यो भ्लगिङले गर्दा हो कि।
कति चिसो हावा यार।
देउराली चढ्यो नि त।
एउटा मुजी सर्ट भयो नि ज्याकेट भयो नि लिएर आउनु पर्दो रहेछ। झन् चिसो हुन्छ।
Climate was too good, too good. यो चाहिँ यो ठाउँहरू चाहिँ क्या चिसो लाग्छ मलाई, आनन्द लाग्छ होइन। यो ठाउँ यस्तो ठाउँमा चाहिँ घर बनाएर बस्नुपर्ने क्या। भाइ यस्तो ठाउँमा घर बनाएर बस्नुपर्ने क्या है।
दामी है।
यस्तो चिसो मौसम होइन,
आहा बुझ्यो चिसो भएछ चिसै आमा लोड फरक छ नि यार। भइरहेको छ, रातो हुनुपर्ने होइन त।
यस्तो चिसो ठाउँमा घर बनाएर बस्नु पायो भने बबाल हुन्छ।
हावै चिसो आउँछ,
हुस्सो लागिरह।
चिसो पानी।
चिसो पानी गढी, हामी अहिले चिसो पानी गढी आइपुग्नु लाग्यो, 2 किलोमिटर टाढा छ होइन। बबाल चिसो छ यस्तो। ओए त्यस्तो मन हेटौँडा गर्मी ठाउँ है, यहाँ यस्तो चिसो आउँदा त है
डाँडामा छ नि त, त्यस्तोमा घर छ यार, हेर्न। आहा
बबाल चिसो। ओ my God, दामी दामी A1 piece बबाल। यति चिसो भयो भने त, धेरै चिसो भयो भने त मरिन्छ होइन। दामीमा कसम हुसो त मा हेर्न। यो
मकवानपुर गढी
यहाँ के भन्छ, अनुमति बिना प्रवेश निषेध भइरहेको छ। अरू के हो यो, के बनाउँदैछ कुनै दामी बनाउँदैछ, बनाउँदै। जाडोको मोमेन्टमा मा यस्तो देख्यो, यस्तो सिन देख्न पाइदियो त बबाल लाग्छ नि हौ केटा हो। ल यो ठाउँमा चाहिँ एउटा जग्गा किन्नै पर्ने रहेछ जस्तो लाग्यो, विदेश गएर कमाएर, अस्ट्रेलिया गएर।
Yep! Oh my God! बाटो त तोपमा कसम, हुसो त्यस्तै बाटो त्यस्तैमा तोप है भाइ, बाटो त तोप मुला, हुसो त्यस्तै छ बाटो त्यस्तै। हेर्नु बाटो पनि एवान हुसो पनि बवाल है।
बबालै भइरहेको।
या खाजा खाने टाइम पनि भइसक्यो।
डबल स्ट्यान्ड फार्र झार्दैन, तर्सेर पनि झार्दैन।
हँ?
डबल स्ट्यान्ड फार्र झार्दैन,
किन झारे त डबल स्ट्यान्ड चाहिँ?
तर्स्यो
हँ?
तर्स्यो।
अहिले मैले तर्साएर मान्छे झऱ्यो भने
एकपल्ट
ए यहाँ हान्थ्यो।
के खाने ल्याउन के भनेको।
ल अब यहाँ चाहिँ हामी चाहिँ खाजा खान आँटेको, अरूभन्दा नि यहाँ फर्स्ट अफ अल केही खाजा खाउँ, then अनि अगाडि बढाउँला। खाजा खान रोकिसकेका छौँ हामी गाइस। हजुर सेल तरकारी दिनु न दुई दुईवटा। सो गाइस हामी चाहिँ खाजा खान रोकिसकेका छौँ। खुर्सानी डढाएको रहेछ, धुवा लोदाइरहेछ। एउटा खाजा खाएर मुभ बनाउने हो, फेरि सेल तरकारी खानु पऱ्यो तातो तातो तरकारी। सेल खाने हो? के खाने? अन्डा तरकारी त